जनयुद्धको कुरामा पनि वान अफ the reason यो जनयुद्ध हुनुको initiation among so many other factors भनेको म्यारिजुआना पनि भनिन्छ नि।
त्यो मार्सी क्रप्सले निकालेको रिपोर्ट हो क्या त्यो।
अँ
अनि त्यो चाहिँ फिजिकल्ली हेऱ्यो भने चाहिँ साँच्चीकै नै भएको जस्तो देखिन्छ क्या फिजिकल्ली हेऱ्यो भने, किनभने त्यो एउटा
अँ हल्का तल गर्नुपर्छ होला ब्रो, त्यसले तल, अझ अझ तल, अझ, ल पर्फेक्ट। ल
यो नेपालमा गाँजा बन्द गर्ने भन्ने कुरा भयो। अनि कसरी भयो भनेपछि रिचर्ड निक्सनले एउटा लेटर पठाउँछ नेपालमा, त्यो उसले विकिलिक्सले निकालेको लिक छ नि, त्यसले के भन्छ भने नेपालमा गाँजा बन्द गरेन भने म सरकारबाट हटाइदिन्छु भन्ने धम्की पत्र आयो।
हो।
अनि त्यसको रिप्लाईमा चाहिँ वीरेन्द्रले चाहिँ त्यो गाँजा बन्द गर्यो भने नेपालमाको पश्चिमी पहाडी भेगको जनताहरूको अर्थतन्त्र डामाडोल हुन्छ भनेर रिप्लाई पठायो। यताबाट नेपालबाट त्यो रिप्लाई गयो। अनि त्यसो भएपछि चाहिँ अर्थतन्त्र त्यसरी बर्बाद हुने भयो भने त्यो गाँजा खेती गर्ने किसानहरूलाई वैकल्पिक खेती सिकाउने भनेर एउटा प्रोजेक्ट नेपालमा ल्यायो। त्यसको चाहिँ राप्ती एकीकृत विकास परियोजना भन्ने,
राप्ती एकीकृत कृषि विकास परियोजना है के
होइन, राप्ती ग्रामीण एकीकृत विकास, राप्ती ग्रामीण एकीकृत विकास परियोजना भन्ने एउटा प्रोजेक्ट ल्यायो।
ग्रामीण
अनि त्यो प्रोजेक्ट चाहिँ यो गाँजा खेती गर्ने किसानहरूलाई वैकल्पिक खेती सिकाउने भन्ने प्रोजेक्ट भयो। अनि त्यो आएको पैसा चाहिँ गाँजाको सिकाउने भनेर। अनि यिनीहरूले गएर चाहिँ फेरि के काम गरिदियो भने प्रोजेक्टले नेपाल माथि गएर त्यो जनयुद्धको बेस तयार पारिदियो क्या। त्यो त्यही ठाउँहरूमा थियो, रुकुम रोल्पाहरूमा गाँजाको खेती हुन्थ्यो, तिनीहरूलाई चाहिँ के अरे वैकल्पिक खेती सिकाउने भनेर आएर जनयुद्धको बेस तयार भयो भनेर चाहिँ त्यो अमेरिकन मार्सी
भन्नाले बेस तयार भयो भन्नाले कुन कुन फ्याक्टरहरू?
इकोनोमिकल्ली, किनभने पहिला त्यहाँको मान्छेहरू चाहिँ सबै त्यो गाँजा खेती बन्द भएपछि चाहिँ गाँजा खेती बन्द भयो भने बाहिर जाने भयो, विदेश गयो, कालापार गयो भने त्यहाँदेखि भन्ने भयो। अनि बचेको मान्छेहरूलाई चाहिँ उनीहरूले त्यो कन्भिन्समा लगायो त्यो पैसाहरू चाहिँ जो राप्ती एकीकृत विकास परियोजनाको जो ग्रामीण विकास परियोजनाको पैसा थियो त्यो पैसा चाहिँ जनयुद्ध बनाउनको लागि इन्भेस्ट भयो। त्यो हुनुपर्ने चाहिँ वैकल्पिक खेती थियो त्यसको, त्यो भनेर त्यो बिउहरू निकाल्न रुखमेली सिडहरू के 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 यस्तो यस्तो निकालेकोलाई अलिअलि देखायो। यो कुरा चाहिँ फेरि उसले मार्सी क्रप्सको रिपोर्टले भन्छ क्या, मैले भनेको कुरा होइन। अनि त्यो भएको पनि त्यही थियो, किनभने चरेस बेचेर हतियार ल्याएको भनेर बोक्ने मान्छेहरूले कति ठाउँमा भनेको छ हामीले यसरी गरेको हो भनेर। अनि यो इकोनोमी कसको हातमा लग्ने भन्ने खालको वार भयो क्या एउटा यो हिसाबले हेर्दाखेरि। यो जनयुद्ध भयो, यो भयो अथवा हाम्रो देश बर्बाद भयो भन्नेमा चाहिँ अब कसरी भयो भने इकोनोमी कसरी हताउने भन्ने कुराको चलखेल भयो त्यो गाँजा बन्द गराउने पालादेखि नै। यो हिसाबले हेऱ्यो भने ट्रेड कसले हात पार्ने, यो त खतरा चिज रहेछ, यो त हामीले सिक्नुपर्छ, अरू सबै हामीले नै गराउनुपर्छ अनि सब बन्द गराउनुपर्छ भन्ने टाइपले लागे जस्तो भयो क्या त्यो। स्टिल त्यही भइरहेको छ अहिलेसम्म पनि। अनि यो कुरालाई ब्रेक गरेन भने कसरी हामीले गाँजा खोलेर फेरि हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ त? जो मान्छेहरूले यत्रो चङ्गुल गराएर यत्रो बनाएर हाम्रो देशमा गाँजा बन्द गराएर आज यो स्थिति ल्यायो, त्यो मान्छेहरूसँग तैँले यस्तो गराइस् हामीलाई क्षतिपूर्ति दे भन्न साटो हो। त्यो मान्छेहरूसँग मिलेर काम गरेर हामी कसरी अगाडि बढ्छौँ? एउटा त हुनु पऱ्यो नि त हाम्रो स्ट्यान्ड त, हाम्रो देशको अब अर्थतन्त्रको कुरा गर्ने, देशै बनाउने कुरा गर्ने हो भने त जसले हामीलाई दुःख दियो त्यसैसँग मिल्ने मान्डवाली गर्नेवाला कुरा भयो क्या यो।
देशको मेजर उत्पादनहरूलाई चाहिँ माइनस गरेर आर्थिक विकासको नारा दिइरहेछ क्या। भन्न खोजेको मैले गाँजा मात्रै अब फेरि यसरी भन्दाखेरि गाँजा तैँले भनेको मुद्दा मात्रै इम्पोर्टेन्ट भने होइन कि क्यानाबिसको आफ्नै एउटा इकोनोमी छ, हाम्रो जुन लोकल स्थानीय मदिरा छ त्यसको आफ्नै एउटा ऊ छ, त्यसबाट इम्प्याक्ट हुने टुरिज्मको आफ्नै एउटा ऊ छ। अनि त्यो प्रयोग गरेसँगै हामीले टुरिज्मलाई ग्रोथ गर्दा चाहिँ हाम्रो भनौँ न खपत, स्थानीय खपत, स्थानीय उत्पादन, स्थानीय खपतको त्यो एउटा लार्जर स्केल छ। हामी त गाडी र पेट्रोल मात्रै मगाए नि हुने छ नि त यो देश त होइन। हामीसँग माउन्ट अब यहाँ जो हिमा के अरे नुनको समस्या थियो, नुन त माउन्टेन सल्टै अहिले संसारको सबभन्दा, अब म घरमा माउन्टेन सल्ट खान्छु त कहाँ आजकल सी सल्ट खान्छु होइन। अनि अब यो अघि हामीले कुरा गऱ्यौँ नि, यो सोइङ the wind भन्ने एउटा छ कि रिपोर्ट, सोइङ the wind भन्ने यो history and dynamics of the Maoist revolt in Nepal, यो सोइङ the wind भनेर एउटा खोज्नु त, SOWIN sowing the wind भनेर एउटा रिपोर्ट।
सोइङ the wings भन्ने so
यो रिपोर्ट नपढ्दासम्म चाहिँ हामी मान्छेहरू अहिले रविन्स महाराजले मैले गरेको कुरा चाहिँ संसारको सबभन्दा हावा कुरा हो कि यो इलोन मस्कले मङ्गल ग्रहमा लान्छु भन्दा पहिला कसले भनेको त्यो हाम्रो त्यो 2000 त्यति बेला कि त्यो स्पेस यो इलोन मस्कको कुरा गर्दाखेरि अब मैले भन्थेँ कि त्यस्तो हावा नि हुन्छ भन्थेँ।
होइन। त्यस्तो हावा त्यो मान्छे मङ्गल ग्रहमा लाने, टुरिस्ट लाने भन्ने कहाँ हुन्छ भन्ने अब अलमोस्ट पोसिबल हुन थालिसक्यो त। अब सोइङ the wind भन्ने यो गायबै गरिसक्यो होला यिनीहरूले।
के भन्नु छ अरू के छ त्यसमा?
Sowing the Wind history and dynamics of the Maoist revolt भनेर छ in Nepal, Rapti
History and dynamics of the Maoist revolution, revolt of the
revolution Maoist revolt in Nepal. यसमा पक्कै त लेखेको छ क्या, यो रिपोर्ट हो नि त, यो बुक पनि होइन क्या। अझ बुक भएको भए त यसलाई इन्ट्रेस्ट
Maoist revolt in Nepal, Rapti Hills, यही हो।
यो नि हेर्नु त, यो नि हेर्नु। यो बुक यस्तो गायब गराएको छ कि कहीँ इन्टरनेट एक्सेस, यो मलाई पनि त्यो एउटा बल्ल बल्ल कहाँबाट डाउनलोड गरेर पठाएको मैले भन्दै यो बुक एकदम इजिली एक्सेसेबल छैन मान्छेहरूमा। यो बुक पढ्यो भने चाहिँ हाम्रो धेरै नेपालको रिसर्चरहरू अनि जो हाम्रो देश कसरी गरिब भयो त, हाम्रोमा माओइस्ट अघि मैले भने नि लेखराज भट्ट दाई भनेर मैले किन नाम लिएँ त भन्दा उहाँ त्यहाँको इन्चार्ज हो, इन्चार्जलाई थाहा नहुने कुरै भएन होइन। अनि त्यो हिसाबले चाहिँ यो बुक पढ्यो भने चाहिँ धेरै कुरा पश्चिमलाई गरिब राख्नलाई होइन। अब त्यो पश्चिममा एउटा साल, एउटा के सल्लोको रुख होइन, पछि अस्तिको टुरमा चाहिँ के फिल भयो भने पश्चिम त जडीबुटीले म्याक्सिमम् जडीबुटी फल्ने ठाउँ होइन, त्यहाँ गएर के गरेर चाहिँ त्यो सल्लो रोपेको के पुरै योजना बनाएर ठाउँ ठाउँमा सल्लो रोपेको।
सल्लो
किन भन्नु न, सल्लो रोपेपछि त्यसको पात तल खस्छ अनि it looks beautiful, तर त्यसले त्यहाँ तल केही पनि त्यो उसहरू अरू जीवनहरू आउन दिँदैन क्या।
सल्लो सल्लो खासमा चाहिँ जहाँ हिउँ पर्छ त्यहाँ हुनु पर्ने प्लान्ट हो। अनि त्यो हिल साइडमा ल्याएर रोपिदियो क्या, जहाँ पहिला गाँजाहरू फल्थ्यो, जहाँ राम्रो जडीबुटीहरू हुन्थ्यो हाम्रो देशमा।
जडीबुटीहरू फल्थ्यो नि यो बाइसे त्यो भनौँ माथि, त्यो पनि हाम्रो देशमा चाहिने प्लान्टै होइन त्यो सल्लो होइन। हाम्रो देशमा अरू धेरै प्लान्टहरू छ कि हाई स्केल हाई अपमा हिमालयन्सको लागि नै हाम्रो आफ्नै प्लान्ट छ।
अनि त्यसले चाहिँ अहिले त्यो रोपेको रिजल्ट चाहिँ अहिले के देखाइरहेछ भने त्यहाँ सबै पानीको ड्राइनेस भयो क्या त्यो सबै ठाउँमा।
ड्राइनेस
ए अँ, यो अस्ति मात्र मैले एकजनासँग कुरा गरेर ठ्याक्क हामीहरूले, उहाँ चाहिँ फेरि क्लाइमेट साइन्टिस्ट नै हो, इन्भाइरोमेन्ट साइन्समै पढ्नुभएको रिसर्च हामीहरू।
सुदूरपश्चिममा
अनि उहाँले भन्नुहुन्छ क्लाइमेट चेन्ज एउटा एक्सटेन्टसम्म भएको हो, तर त्यसलाई एक्सट्रिम फर्ममा देखाएको छ। जस्तो कि नेपालमा पनि ड्राई भयो भनेर भन्छ, यसपालि लास्ट इयरभन्दा ड्राई भयो, त्यो because of त्यो प्लान्टेसन, ओभर प्लान्टेसन गरेर आएको छ, ओभर एग्रिकल्चर गरेर आएको छ, त्यसले गर्दा सबै सोर्सेसहरू सकिन गरे, त्यसले ड्राई भएको भन्छ क्या।
हो हो
त्यो चाहिँ मेन नेपालमा त्यो सल्लोको रुखले
हो हो।
सल्लो त्यो
गरेको हो क्या। अनि त्यो सल्लोको रुखहरू चाहिँ मेन जहाँ राम्रो जडीबुटीहरू हुन्थ्यो, जहाँ राम्रो गाँजा फल्थ्यो त्यहाँ लगेर रोपाइयो क्या।
लगाएको छ। त्यो सल्लो जहाँ रुख भयो नि त्यसको तल चाहिँ के हुन्छ, त्यसको पात झरेर पुरै कभर गर्छ। अनि त्यो यस्तो खोल्दाखेरि चाहिँ त्यो माटो मात्रै हुन्छ कि त्यहाँ अरू जीवनै हुँदैन कि, त्यहाँ प्लान्टहरू पनि हुँदैन। जस्तै अरू हाम्रो अरू रुखहरू सालकै भनौँ न, सालको मुनि पनि के के अर्को पलाइरहेको हुन्छ, तर सल्लो चाहिँ स्ट्रिक्टली के हो भने त्यसको मुनि चाहिँ केही पनि आउँदैन कि। अनि त्यहाँबाट त पानी उस पनि हुने कुरा भएन होइन। अनि यस्तो प्लान गरेर डिस्ट्रोय गर्दैछ क्या हाम्रो पश्चिमलाई। अनि यो माओइस्ट, अब माओइस्ट रिभोल्ट पनि एउटा त्यसको पार्ट हो। अब हामीले के भन्नु पऱ्यो, यो रिपोर्ट भनिहाल्यो नि, यो रिपोर्टै पढ्नु। अनि सबले हाम्रो धेरै जसो 90% कुरा त राइट रहेछ भाइहरूको हावा भनेको छ क्या।
यसलाई जिस्ट चाहिँ के हो?
यसको चाहिँ के हो भने यो माओवादीको त्यो जुन अघि हामीले भन्यो राप्ती परियोजना ल्याएर माओवादीको इनिसिएसन गरिएको हो होइन। त्यहाँ भन्छ हिस्ट्री एन्ड त्यो माओवादी चाहिँ कसरी सुरु भयो क्या,
ओके।
माओवाद सुरु हुनुमा चाहिँ के को मेजर इम्पोर्टेन्स छ भने यो रिपोर्ट, यो बुक होइन कि, बुक भएको एक्जेजरेट त्यो हुनसक्थ्यो, यो रिपोर्ट हो। अनि यो खासै बाहिर धेरै थिएन, पछि पछि नेपालीहरूले को कोले भेटाएपछि नि यो इन्टरनेट एक्सेसमा आएको, नत्र यो बाहिर पनि थिएन कि होइन। यो यस्तो भनेको रिपोर्टै लेखेर कसैले बदमासी गर्न सक्दैन नि त रिपोर्टमा चाहिँ, यसमा चाहिँ फ्याक्ट कुराहरू छ। अनि त्यसमा चाहिँ मजाले भनिएको छ कि माओवादी चाहिँ कसरी भनौँ न, किन माओवादी कसरी यो राप्ती परियोजनाको आधारमा रिफर्म भयो
गरिब भयो। यसो रिपोर्टको सार कस्तो छ भने नेपालको मान्छेहरू चाहिँ गरिब भयो। अनि त्यो जहाँ जुन ठाउँमा चाहिँ गाँजा उत्पादन हुन्थ्यो अनि त्यो मान्छेहरूलाई तिनीहरूलाई मोडिफाई गर्न, के अरे मोडिफिकेट गर्न तथा तिनीहरूसँग जो गाँजा उत्पादन हुन्थ्यो नि त्यसको ट्रेड गर्न पनि सजिलो भयो क्या। किनभने त्यहाँ त काम गर्न जान्ने मान्छेहरू त त्यही थियो नि त, त्यो आफ्नो हातमा ल्यायो नि।
सबै
पनि भोलि आज चाहिँ सबैलाई लगेर एउटा ग्रुप बनायो, अब भोलि बिहानबाट तिमीहरू चाहिँ माओवादी है भनेपछि अनि माओवादी बन्नुपर्ने भयो नि त त्यहाँको मान्छेहरूलाई त्यो बेच्नलाई पनि, नत्र त नबेच्ने हो त्यो
त्यो सामान आफ्नो उत्पादन बेच्नलाई पनि अब पार्टी सार्टी जेसुकै होस् कि चेन्ज गर्नु पऱ्यो कि, किनभने हिजोसम्म त्यही बेचेर अर्थतन्त्र चलाइरहेको छ नि त उनीहरू त, त्यो नै थियो कि।
पऱ्यो नि त।
सुदूरपश्चिममा त अरू कुरै थिएन, त्यहाँको मान्छेहरू अहिले पनि ह्यान्डसम हुन्छ, टल हुन्छ। मलाई अस्ति एउटा फिल्मको स्क्रिप्ट सोचिरहेको थिएँ कि एउटा, अनि त्यसको लागि चाहिँ एउटा साथीले चाहिँ हिरोको डिस्क्राइब गरेको थियो कि नेपाली नै चाहियो, तर ट्याक्क आरएन टल एन्ड ह्यान्डसम, ट्याक्क डाइनामिक हेर्दा पनि फिनिस जस्तो के, ब्रिटिस के अरे त्यो स्क्यान्डिनेभियन कन्ट्रीको डेनिस फिनिसहरू या स्विडिस जस्तो नेपाली चाहियो भने त्यस्तो कहाँ हुन्छ भने म अस्ति सुदूरपश्चिम जाँदा मैले महाराज भने कि this is the hero that we are talking about. अब त्यहाँको त्यो त्यो मान्छेको ज्यान होइन, त्यो 18-20 वर्ष पुगेको छैन होला त्यो भाइ, 18-19 वर्ष होला।
थिएन थिएन थिएन।
त्यसले क्या डाइलग हाने, हामीलाई पनि सेटिस्फाइड गरिदियो। त्यो life is not what you learn in TU or in Kathmandu क्या, it's very versatile होइन। त्यो एउटा भाइको एउटा डाइलगले हामी तिनजनाको यात्रा नै अर्कै भयो होइन। अनि प्लस त्यो भाइको लुक्स होइन, त्यो डायमन्ड, त्यो just because of excessive hemp product in their body, त्यो उनीहरूको त उस्तै पऱ्यो भने त्यो भुटनै त्यही हो क्या।
उनीहरूले त्यो तेल नै त्यो बनाएर खान्छ, त्यही नै हो क्या।
हाम्रो भुटन पो सनफ्लावर हो त, क्यान्सरको भुटन हो त हाम्रो त होइन। हामी तोरी खाने त हामी गवार भन्यौँ त हामीले, अहिले फेरि सब तोरी खाइरहेको छ। हिजो कोदो खाने चाहिँ गरिब भन्यो, अहिले भनेको यो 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 कुरासँग म अर्को जोड्छु होइन। यो जस्तै यो चाइनिज सल्ट अथवा एमएसजी भन्छ नि होइन, नेपालमा चाहिँ के भन्छ त्यसलाई, अजिनामोटो।
अजिनामोटो,
अजिनोमोटो
क्या ठुलो स्क्याम छ नि त अजिनामोटो होइन।
हो।
भनेको ल रिपोर्ट र साइन्स पत्याउने हो भने त अजिनामोटो त मान्छे मार्छ, बर्बाद गर्छ होइन। अमेरिकाको रिपोर्ट त त्यही हो, युएनको रिपोर्टमा नि अलमोस्ट त्यस्तै देखाएको छ। र म जापान पनि गएको छु, चाइना पनि गएको छु, मस्त बसेको छु कि त्यहाँको फुड सब खाएको छु। मलाई जापानिज फुड र चाइनिज फुडमा धेरै डिफ्रेन्स छ, तर they looks like same. अब नर्मल मान्छे नबुझ्ने मान्छेलाई त they are Korean, Chinese, Japanese सबै सेम। त्यो दुइटैमा एमएसजीको प्रयोग हुन्छ, फरक नपर्ने गरेर मजाले प्रयोग हुन्छ होइन।
मजाले हो।
अनि त्यहीँ मैले धेरै 84-85 वर्षको बुढो काम गरिरहेको देखेको छु होइन। त्यही चाइनामा 94 वर्षको बुढो के अरे फ्याक्ट्रीको इन्चार्ज छ, मस्त काम गरिरहेको छ। भनेको the report that comes always in front of us, जो
यो तोरीको तेल त पर्फेक्ट इक्जाम्पल हो यो त।
तोरीको तेल एमएसजी
सबजना चाहिँ सनफ्लावर ओइल, सोयाबिन ओइल गरेर पछि फेरि यहीँ नै फर्किरहेको छ।
अहिले सबैजना सबभन्दा बेस्ट हाम्रो नेपालमा भनेको घिउ, गाईको घिउ।
हो हो।
हाम्रो भुटान गाईको घिउ एभाइलेबल छैन भने भाङको तेल, भाङको तेल एभाइलेबल छैन भने तोरीको तेल होइन। तोरीको तेल एभाइलेबल छैन भने अब मान्छेले फेरि हाम्रो देशमा कहाँ ऊ पाउँछ भन्छ कि यो के अरे ओलिभ कहाँ पाउँछ भन्छ।
ओलिभ,
हाम्रो मस्त मस्त पाउँछ, हाम्रो छुट्टै सानो खालको ओलिभ हुन्छ, पुरानो हाम्रो अहिले कसैले ल्याएर रोपेको ओलिभ होइन, त्यो पहिल्यैदेखिको हाम्रो जङ्गली ओलिभ हो, सानो जैतुन हो, त्यो जैतुनको तेल भयो।
जैतुनको तेल भन्छ नि,
अनि त्यसपछि धेरै पछि बल्ल हो सनफ्लावरहरूको पनि आफ्नै इम्पोर्टेन्स छ, नहुने होइन, साबुन बनाउन चाहिन्छ होइन, साबुन बनाउन चाहिन्छ, इन्डस्ट्रियल ओइलको लागि चाहिन्छ।
खानु भएन।
तर सनफ्लावर होला मेक्सिकोमा सनफ्लावर ओइल खाने होला, त्यहाँको त्यो क्लाइमेटलाई, त्यो तिनीहरूको पसिनालाई, स्वेट सिस्टमलाई, तिनीहरूको बडी स्ट्रक्चरलाई, तिनीहरूको ह्याप्पिनेसलाई हेल्प गर्छ होला। तर अफकोर्स नेपालमा त गर्दै गर्दैन कि यहाँ भनौँ न ढिँडो चामल हाम्रो भनौँ न डेली चामल होइन नि त खास। हाम्रो पुरानो खाना हेऱ्यो भने त कहाँ चामल हो त, हामी पछि अल्छी भएर पो त ढिँडो म अझ अलिकति हुनेकोमा त ढिँडो, मकैको ढिँडो, अनि त्यसपछि थोरै त्यो के अरे कोदोको ढिँडो, अनि थोरै भात अनि तरकारी हो नि त खास होइन। तर अब डिस्क्राइब कसरी गरिन्छ भन्दा त त्यो अहिले आएर त त्यो त सबभन्दा मोस्ट एक्सपेन्सिभ मिल हो क्या ल ब्रो। तपाईँ ढिँडो, मकैको ढिँडो अनि त्यो चामल अलिकति राखेको एउटा सेट लिन जानुभयो भने त 1400-1500 रुपियाँ होला थकालीमा होइन। त्यो मोस्ट एक्सपेन्सिभ ल्याभिस होइन, नेपालको इलन मस्कले खाने डिनर लन्च हो त्यो भनेको। तर खास रियल पाक्ने कुरा थियो होइन, त्यो हुनै पर्थ्यो कम्पलसरी, त्यो बिहान नभए बेलुका हुनै पर्थ्यो होइन।
त्यो हरेक दिन घरमा पाक्ने कुरा थियो नि त कुनै बेला टाइममा।
यो कुराहरू त अब के मासेको, बिउले मासेको हो क्या। जस्तै रक्सीमा पनि यही छ, गाँजामा पनि यही छ। रक्सीमा कोदो दामी भएपछि त अफकोर्स होइन, गहुँ राम्रो भएपछि त अफकोर्स राम्रो बियर आइहाल्छ नि। अहिले त्यो धनकुटामा हाम्रो साथीहरूले चाहिँ नेचुरल फार्मिङ प्र्याक्टिस गरिरहेको छ क्या। नेचुरल फार्मिङ अथवा त्यो एकचोटि रोपेपछि फेरि रोप्न नजाने कि गोड्न पनि नजाने, जे जे फल्छ त्यो टिपेर ल्याएर त्यसलाई रिसोर्स आफूलाई युज गर्ने, त्यो क्या दामी मिठो हुँदो रहेछ क्या त्यो खानाहरू, त्यो चिजहरू नै अर्कै हुने कि त्यो पस्किँदा नै त्यसको एरोमा नै अर्को छ, त्यो जिब्रोमा हालेपछि त्यसको टेस्टै अर्को छ, अनि भोलि टोइलेट जाँदा पनि त्यसको फिलै अर्को छ क्या। भनेको गुड चिजको त भोलिपल्ट टोइलेटमा पनि फिल हुँदो रहेछ क्या। भन्नु त्यो फुडहरू त्यति इम्पोर्टेन्स छ होइन। अब हामी अब इन्डियनहरू चिया र समोसा आफ्नो भनेर क्या खान्छ होइन, तर चिया कम्स फ्रम ब्रिटेन अनि समोसा कम्स फ्रम उता के अरे टर्की साइड होइन, टर्की कता, टर्की या कताको हो त्यो, पर्सियनहरू भन्नु खोजेको एडप्टेड हुन्छ जे कुरा नि होइन।
इन्डिया, पर्सिया भन्ने
तर हामीले माउन्टेन पिपुलहरूले के एडप्ट गर्ने भन्ने कुरा चाहिँ लिमिटेसन छ। अनि थाउजन्ड्स अफ इयर्सको रिसर्चपछि हाम्रो बस्ती यसरी बसालिएको हो कि तामाङ यो अहिले लड्ने यो बाहना पो भयो त, त्यो त त्यो कमजोर हो क्या। एउटाले त म तामाङलाई हेप्यो भनेर तामाङ अर्को तामाङलाई उठाउन हिँड्छ भने त्यो कमजोर मान्छे हो कि, उसले अर्कोलाई सहारा खोजिरहेको क्या। तामाङ are never कमजोर, हाम्रो इतिहासले पनि त्यो भन्दैन, हाम्रो वेदले पनि भन्दैन होइन, कुनै लिखित ग्रन्थमा पनि भेटिँदैन, कहीँ पनि भेटिँदैन। यो जात त्यो जात भनेर केही पनि भन्दैन। हाम्रो कामको आधारमा जात डिभाइड हो होइन। हाम्रो एउटा पारखीहरू छन्, पारखी भनेका जे कुराका नै एक्सपर्टहरू, अहिलेका PhD भने जस्तो होइन, एक्सट्रिम पारखीहरू, हिमालका एक्सट्रिम पारखीहरू होइन। अब त मैले एकजना बाजेले तरुल फलाएको देखेको थिएँ कि, अनि त्यो तरुल फलाउने स्टाइल कस्तो नि, त्यो चाङ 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 लगायो अनि ढुङ्गा राख्यो, अलिअलि माटो हाल्यो अनि त्यहाँ तरुल रोप्यो, अनि पछि त त्यो तरुल खन्नलाई मिहिनेत गर्नु परेन, त्यो ढुङ्गा आफूले चाङ लगाएको सट्ट तानिदिएपछि त आयो नि त होइन। त्यो विधिबाट मस्त तरुल फलाइरहेछ।
तर अहिले अब तरुल फलाउनु पऱ्यो भने अहिले नयाँ हाम्रो कृषि मोडलले के सिकाउँछ भने हामीलाई त्यो के अरे प्लास्टिक किन केटा हो भन्छ होइन, प्लास्टिक किनाउँछ, फलाम किनाउँछ होइन, के के किनाउँछ, अनि त्यहाँभित्र चाहिँ तरुल गर भन्छ क्या, तरुल फल्दैन होइन, अनुदान फल्दैन क्या।
फलाउँदैन क्या फेरि, फल्नु पर्ने नि फेरि फल्दैन।
किनभने हाम्रो आफ्नै यो ल्यान्डको लागि त हजारौँ वर्षदेखि रिसर्च भएर नै भइरहेको छ नि त। हाम्रो घरको हामीसँग किन 19 इन्चको त्यत्रो ढुङ्गाको पर्खाल लाउने, किन बाजेहरू त्यो फुर्सद भएर बेरोजगार भएर त्यत्रो बाक्लो बाक्लो वाल लगाएको होइन कि घरको। हाम्रो चिसो ठाउँ छ, कहीँ तातो ठाउँ छ, अथवा हाम्रो यस्तो छ, हाम्रो क्लाइमेटिकल्ली हामी भूकम्पको जोनमा पर्छौँ होइन, हामी यो छ, त्यो थाहा भएर नै त्यस्तो खालको वालहरू लगाउन लाग्यो नि। अब अहिले आएर त्यसलाई खुम्चाइदिने अनि त्यसलाई बिगारिदिने, त्यसको सेप आउट गरिदिएपछि त of course will have a destruction नि त होइन, कल्चरल त्यो उस त भइहाल्छ। अनि अझ सबभन्दा इन्ट्रेस्टिङ त के भयो भने मलाई त डिबी त अस्ति भर्खरै खुलेको जस्तो लाग्थ्यो कि महेन्द्रकै पालामा खोल्दो रहेछ डिबी त होइन। त्यो
यो त कस्तो भयो भने पहिला हाम्रो देशबाट बाहिर पढ्न जाने, अनि त्यो चाहिँ सबै जसले देश चलाउँछ त्यसको वरिपरि हुने छोराहरूको छोराहरू जाने, अनि त्यो मान्छेहरू चाहिँ उल्टै अब हाम्रो देशबाट स्कलरसिप लगेर गएर पढ्ने अनि उता हराउने, त्योवाला सिन भयो नि त। त्यो चाहिँ सबै फेरि जसको जो राजाको वरिपरि बस्यो त्यो मान्छेहरूको भयो क्या, राज भनौँ त्यो मान्छेहरूले मिसयुज गर्यो नि त।
पहिलो पहिलो दोस्रो ब्याचहरू चाहिँ फर्केर आयो सबै, यो रसियातिर गएर स्कलरसिपमा पढेकोहरू पहिला पहिलाकोहरू। अनि पछि पछिको जब यो पोलिटिकल्ली यो के भन्छ अब अलिकति पार्टी सिस्टम आयो नि,
त्यो मान्छेहरू नै सबै त्यो राजालाई गाली गर्नेवाला मान्छेहरू भयो क्या फेरि नै, जसले आफ्नो छोराहरूलाई बाहिर पढ्न पठायो क्या, त्यो मान्छेहरू चाहिँ राजाकोलाई गाली गर्ने मान्छे, स्टिल मान्छेहरू त्यही मान्छेहरू हो क्या, जसले आफ्नो छोराहरूलाई विदेशमा स्कलरसिपमा पढ्न पठाएको नेपालबाट।
त्यो